तपाईँलाई लाग्छ? के तपाईलाई लाग्छ? Do you think? Do you think? के तपाईलाई लाग्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Do you think? कसैले ध्यान दिने छैन भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। कसैले ध्यान दिने छैन। Nobody will notice. Nobody will notice. कसैले ध्यान दिने छैन। Nobody will notice. मलाई सबै नभन भन्नु पर्यो। मलाई सबै नभन। Don't tell me all. Don't tell me all. मलाई सबै नभन। Don't tell me all. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, यो हाँस्ने समय हो भनेर भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? यो हाँस्ने समय हो। It is time to laugh. It is time to laugh. यो हाँस्ने समय हो। It is time to laugh. होइन, मसँग काम छ भन्नु पर्यो। होइन, मसँग काम छ। No, I have work. No, I have work. होइन, मसँग काम छ। No, I have work. मलाई सत्य भन्नुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई सत्य भन्नुहोस्। Tell me the truth. Tell me the truth. मलाई सत्य भन्नुहोस्। Tell me the truth. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मलाई भन्नुहोस् कहाँ जाने भनेर हामीले भन्नु पर्यो। मलाई भन्नुहोस् कहाँ जाने। Tell me where to go. Tell me where to go. भन्नुहोस् कहाँ जाने। Tell me where to go. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, म जानुपर्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म जानुपर्छ। I have to go. I have to go. म जानुपर्छ। I have to go. आफ्नो ख्याल राख भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। आफ्नो ख्याल राख भन्नु पर्यो भने कसरी भन्ने त? Take care of yourself. Take care of yourself. आफ्नो ख्याल राख्नुहोस्। Take care of yourself. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मलाई भन्नुहोस् भन्नु पर्यो हामीले। मलाई भन अथवा मलाई भन्नुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Tell me. Tell me. मलाई भन्नुहोस्। के तपाईँ तयार हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो। के तपाईँ तयार हुनुहुन्छ? Are you ready? Are you ready? के तपाईँ तयार हुनुहुन्छ? यो धेरै महँगो छ भन्नु पर्यो। यो धेरै महँगो छ। This is very expensive. This is very expensive. यो धेरै महँगो छ। This is very expensive. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, हामीले कति बज्यो भनेर हामीले सोध्नु पर्यो। कति बज्यो? What time is it? What time is it? कति बज्यो? What time is it? मलाई फोन गर भन्नु पर्यो। मलाई फोन गर। Please call me. Please call me. मलाई फोन गर। Please call me. कृपया मलाई फोन गर। प्लिज, कृपया। तपाईलाई के चाहिन्छ? तपाईलाई के चाहिन्छ भनेर हामीले सोध्नु पर्यो भने कसरी भन्ने त? What do you want? What do you want? तपाईलाई के चाहिन्छ? What do you want? त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मसँग छैन भन्नु पर्यो। कुनै पनि कुरा अथवा सामान चिज मसँग छैन भन्नु पर्यो भने कसरी भन्ने त? I don't have. I don't have. मसँग छैन। मलाई थाहा थिएन। मलाई थाहा थिएन भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I did not know. I did not know. मलाई थाहा थिएन। I did not know.
यस समयमा भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। यस समयमा, at this point. At this point. यस समयमा, at this point. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मैले तिमीलाई भने। मैले तिमीलाई भने। I told you to. I told you to. मैले तिमीलाई भने। I told you to. मैले सकिनँ। मैले सकिनँ भन्नु पर्यो भने कसरी भन्ने त? I could not. I could not. मैले सकिनँ। I could not. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मलाई सोच्न देऊ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई सोच्न देऊ। Let me think. Let me think. मलाई सोच्न देऊ। Let me think. मलाई खान मन लाग्छ। मलाई खान मन लाग्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I feel like eating. I feel like eating. मलाई खान मन लाग्छ। के तपाईँ अहिले खाली हुनुहुन्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। के तपाईँ अहिले खाली हुनुहुन्छ? Are you free now? Are you free now? के तपाईँ अहिले खाली हुनुहुन्छ? त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, को हाँसेको छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। को हाँसेको छ? Who is laughing? Who is laughing? को हाँसेको छ? Who is laughing? सँगै जाउँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। सँगै जाउँ। Let's go together. Let's go together. सँगै जाउँ। Let's go together. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, म अझै भन्नु पर्यो। म अझै। I am still. I am still. म अझै। म अझै पर्खिरहेको छु। म अझै पर्खिरहेको छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am still waiting. I am still waiting. म अझै पर्खिरहेको छु। I am still waiting. म धेरै भाग्यमानी छु भन्नु पर्यो। म धेरै भाग्यमानी छु। I am very lucky. I am very lucky. म धेरै भाग्यमानी छु। I am very lucky. मलाई एक मौका देऊ भन्नु पर्यो। मलाई एक मौका देऊ। Give me a chance. Give me a chance. मलाई एक मौका देऊ। Give me a chance. यो मेरो निर्णय हो। यो मेरो निर्णय हो। This is my decision. This is my decision. यो मेरो निर्णय हो। This is my decision. म आफैमा विश्वास गर्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म आफैमा विश्वास गर्छु। I believe in myself. I believe in myself. म आफैमा विश्वास गर्छु। I believe in myself. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, त्यो तरिका हो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। त्यो तरिका हो। That is the way. That is the way. त्यो तरिका हो। That is the way. म थाके भन्नु पर्यो। म थाके। I am tired of. I am tired of. म थाके। I am tired of. म प्रयास गर्दैछु। म प्रयास गर्दैछु। I am trying to. I am trying to. म प्रयास गर्दैछु। I am trying to. मैले गर्न सकेँ। मैले गर्न सकेँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I was able to. I was able to. मैले गर्न सकेँ। I was able to.
म सुरु गर्दैछु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म सुरु गर्दैछु। I am starting to. I am starting to. म सुरु गर्दैछु। I am starting to. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। त्यो गलत हो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। त्यो गलत हो। That's wrong. That's wrong. त्यो गलत हो। That's wrong. त्यो ठिक हो। त्यो ठिक हो। That's right. That's right. त्यो ठिक हो। म असहमत छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म असहमत छु। I disagree. I disagree. म असहमत छु। I disagree. म सहमत छु भन्नु पर्यो। म सहमत छु। I agree. I agree. म सहमत छु। I agree. त्यो नगर्नुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। त्यो नगर्नुहोस्। Don't do that. Don't do that. त्यो नगर्नुहोस्। अहिले गर्नुहोस्। कुनै पनि काम अहिले गर्नुहोस् भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Do it now. Do it now. अहिले गर्नुहोस्। Do it now. फेरि प्रयास गर्नुहोस्। फेरि प्रयास गर्नुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Try again. Try again. फेरि प्रयास गर्नुहोस्। Try again.